भिजिट भिसा प्रकरणमा बदनामी कमाएका गृहमन्त्री रमेश लेखकले फेरि एकपटक चर्को स्वरमा भने, म राजीनामा दिन्न। भिजिट भिसा मार्फत मान्छे बेचेर दिनकै लाखौं हसुरेको आरोप लागेका गृहमन्त्री लेखकले अस्ति पत्रकार सम्मेलन गर्दै आफू अन्यायमा परेको समेत भन्न भ्याएका थिए। कानुनका जानकार नै कहलिएका लेखक कुन नियम कानुनका कारण अन्यायमा परे, यसको लेखाजोखा उनैसँग होला। बुधबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणबारे गृहमन्त्री लेखकलाई केरकार गरेका थिए। तर गृहमन्त्री लेखकले भने सहजै भनिदिए, संसदमै जवाब दिने गरी व्यवस्था मिलाइयोस्। वास्तवमा गृहमन्त्री लेखकसँग भिजिट भिसा प्रकरणबारे जनतालाई दिने जवाब नै छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसमा गृहमन्त्री रमेश लेखक पनि संलग्न रहेको आरोप विपक्षी दलहरूको छ। लेखककै निकट मानिने गृहकै सहसचिव तीर्थराज भट्टराई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परेपछि गृहमन्त्री लेखकका उल्टा दिनगन्ती सुरु भएका हुन्। मुलुकमा रोजगारीको खडेरी सिर्जना गरेर विदेशी भूमिमा मान्छे बेच्ने प्रक्रियामा गृहमन्त्री नै संलग्न रहेको आशंका झन्झन बढिरहेको छ। यस्तो अवस्थामा उनले राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्ने हो। विपक्षी दलले समेत उनको राजीनामा मात्रै मागेका हुन्। देशै छोड्नुपर्छ भन्ने माग कसैको छैन। अनुसन्धानपछि गृहमन्त्री लेखक बेदाग निस्किए भने फेरि सांसद मन्त्री मात्रै होइन, प्रधानमन्त्री बने पनि केही फरक पर्दैन। तर गृहमन्त्री लेखक त्यो पर्दैन भन्दै नागरिकको आँखामा छारो हाल्ने काम गरिरहेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो।
सिंहदरबारमा बैठकमा छु।
अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ।
बैठकमा छु, सिंहदरबारमा।
यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
कति गते हो? अलिकति पछि बात गर्छु।
धन्यवाद।
सामान्य आरोप मात्रै लाग्दा पनि तुरुन्तै राजीनामा दिने मन्त्रीको उदाहरण खोज्नका लागि देशको सीमा पार गर्नु पर्दैन। पूर्व मन्त्रीहरू शेरबहादुर तामाङ, गोकुल बास्कोटा, जनार्दन शर्मा लगायतले पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाएको सत्य हालका गृहमन्त्री लेखकलाई कसले सम्झाउने? विगतमा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको आरोप लागेका बेला यिनै रमेश लेखकले लामिछानेलाई नैतिकताको पाठ मात्रै सिकाएनन्, ट्युसन कोचिङ पनि दिन भ्याए। तर कहिले सासु त कहिले बुहारीको पालो भने जस्तै रविमाथि घटेको जस्तै घटना लेखकमाथि पनि घट्दा यिनलाई कसले पढाउने ट्युसन अनि कसले दिने कोचिङ? बालुवाटारबाट प्रधानमन्त्री केपी शर्मा ओली र बुढानीलकण्ठबाट शेरबहादुर देउवाको अमिट माया पाएका लेखकलाई प्रतिपक्षको प्रश्न र आरोपले खासै टसमस गरेको छैन। संवैधानिक निकायसम्म सेटिङ मिलाउन माहिर ओली र देउवाले यसपटकको ग्रह दशा कटाउलान् कि भन्ने आशै आशमा बाँचिरहेका लेखकलाई प्रतिपक्षी दलहरूले भने लखेटिरहेका छन्।